Hello and a very good evening. नमस्कार। रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा सुन्दै हुनुहुन्छ कार्यक्रम स्पोर्ट्स वर्ल्ड, म अलिसाको साथमा। यो कार्यक्रम श्रोता तपाईँ सुन्न सक्नुहुन्छ हरेक सोमबार साँझ 6 बजेदेखि 6:30 बजेसम्म। साताभरिका नेसनल र इन्टरनेसनल स्पोर्ट्स अपडेट तपाईँहरूमा यस कार्यक्रममा म अलिसा प्रस्तुत गर्ने गर्दछु। कार्यक्रमको नियमित श्रोता हुनुहुन्छ भने तपाईँलाई थाहा नै होला, कार्यक्रमको फर्स्ट हाफमा हामी तपाईँमा राख्छौँ नेसनल स्पोर्ट्स अपडेट भने सेकेन्ड हाफमा इन्टरनेसनल स्पोर्ट्स अपडेट। र म एकदमै एक्साइटेड छु किनभने I'm so happy to read this news out. Well, भारतमाथि नेपालको ऐतिहासिक जितका कारण चाहिँ whole country is very very happy, right? Yes, 19 वर्ष मुनिको एसिया कप क्रिकेटमा भारतलाई हराएको नेपाली टोलीलाई बधाईको ओइरो लागेको छ। फेसबुक, ट्विटर, इन्स्टाग्राम लगायत सामाजिक अन्य सञ्जालहरूमा पनि नेपाली टोलीलाई हजारौंले बधाई पनि दिएका छन् र हाम्रो नेपालको प्राइम मिनिस्टरदेखि भारतको प्रशिक्षक राहुल द्रविडसम्मले पनि नेपालको जुन खेल रहेको थियो त्यसको तारिफ गरेका छन्। कप्तान दिपेन्द्र सिंह ऐरीले उत्कृष्ट अलराउन्ड प्रदर्शन गरेपछि ACC under 19 Asia cup प्रतियोगितामा नेपालले भारतलाई 19 रनले पराजित गरेको छ। क्वालालम्पुर स्थित बायोमास ओभलमा भएको खेलमा 186 रनको लक्ष्य पछ्याएको भारत 166 रनमा अल आउट भएपछि नेपालले जित हात पारेको हो। यो नेपालको भारत विरुद्धको क्रिकेट इतिहासकै पहिलो जित रहेको छ। सुरुवाती विकेटको लागि 65 रनको साझेदारी पाएको भारतले मध्यक्रममा ब्याटिङ सम्हाल्न नसक्दा हारको सामना गर्यो। ओपनर हिमांशु राणाले 40 र मनाजोत कालराले 35 रन जोडे। अभिषेक शर्माले 27 रन जोडेर टोलीलाई जिततर्फ बढाए पनि नेपाली स्पिनरहरू भारतीय ब्याट्सम्यानमाथि हावी हुँदा अन्य ब्याट्सम्यानले खुलेर खेल्न सकेनन्। कप्तान दिपेन्द्र सिंह ऐरीले 39 रन खर्चेर 4 विकेट लिए भने पवन सरफ र यसैगरी साहब आलमले 2-2 तथा सन्दीप लामिछानेले 1 विकेट हात पारे। कमल सिंह ऐरीले नेपाललाई सुरुवाती सफलता दिलाएका थिए। टस हारेपछि ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 185 रन जोडेको थियो। ओपनर आसिफ शेखलाई सस्तैमा गुमाएको नेपालको लागि तेस्रो क्रमका ब्याट्सम्यान अनिल शाहले पनि 6 रन मात्र जोडे। ओपनर जितेन्द्र सिंहले 36 रन जोड्दै दिपेन्द्र सिंह ऐरीसँग तेस्रो विकेटका लागि 49 रनको साझेदारी गरे। जितेन्द्रको प्रस्थानपछि दिपेन्द्रले उत्कृष्ट ब्याटिङ गर्दै 101 बलमा 6 चौका र 2 छक्काको मद्दतले 88 रन जोडे। उनी पारीको 49औं ओभरमा अल आउट भएका थिए। मध्यक्रममा रोहित पौडेलले 6 तथा भीम सार्कीले 15 रन जोडे। तल्लो क्रमका ब्याट्सम्यानमा सन्दीप लामिछानेले 5 बलमा 9 रन बनाउँदै अभिजित रहे। किशोर महतोले पनि 7 रनको योगदान दिए। भारतका लागि आदित्य ठाकरे र अभिषेक शर्माले 2-2 विकेट लिए। विवेक तिवारी, मन्दीप सिंह, शिव सिंह र अर्थव ताइदेले पनि 1-1 विकेट लिए। यस जितसँगै नेपालको दोस्रो चरणमा पुग्ने सम्भावना झन बढेको छ। नेपालले अब समूहको अन्तिम खेलमा मंगलबार मलेसियाको सामना गर्नेछ। यसअघि सोमबार मलेसिया र बंगलादेश भिड्नेछन् र मंगलबार हुने अन्तिम खेलमा बंगलादेश र भारत पनि भिड्नेछन्। Undoubtedly, that's the happy news ever. Well, अर्को फेरि पनि प्रसङ्ग क्रिकेटकै। लुम्बिनी नवयुवा क्रिकेट क्लब रूपन्देहीले 2020 क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। उसले तानसेन टुँडी खेलमा भएको फाइनलमा पाल्पा 11लाई 12 रनले पराजित गर्दै उपाधि हात पारेको हो। टस जितेर पहिले ब्याटिङ रोजेको लुम्बिनीले 19.1 ओभरमा सबै विकेट गुमाएर 104 रन जोडेको थियो। लुम्बिनीका तर्फबाट बसिर खानले सर्वाधिक 36 रनको योगदान दिए। रुपेश कुर्मीले 24, अमर चन्द्र र बैतुल्ला खानले 10-10 रन जोडे। पाल्पा 11का तुल बहादुर थापाले सर्वाधिक 4 विकेट लिए भने सुरेश गोदारले र अरुण चौधरीले 2-2 तथा दुर्गेश कुमार गुप्ता र राजु अन्सरीले 1-1 विकेट लिएका थिए। आयोजक यङ स्टार युथ क्लबले लेखनाथ खुल्ला 2020 क्रिकेट च्याम्पियनसिपको उपाधि जितेको छ। यङ स्टारले अर्को आयोजक राइजिङ पोखरा क्रिकेट एकाडेमीलाई 6 विकेटले हराएको थियो। शनिबार फाइनलमा टस हारेर ब्याटिङ गरेको राइजिङले 20 ओभरमा 9 विकेट गुमाए 76 रन बनायो। पोखरा रङ्गशालामा आलम खानले 27 र अनिल गुरुङले 13 रन बाहेक अन्यले गतिलो योगदान दिन भने सकेन। कसिलो बलिङ गरेका यङ स्टारका इन्द्र सारू मगरले 4 ओभरमा 8 रन दिई 3 विकेट लिएका थिए। सनी सेनले 2 र कप्तान नन्दराज शर्माले 1 विकेट लिए।
छैठौं नारद मुनि गोल्ड कप फुटबलको शुक्रबार फाइनलमा रूपन्देही 11लाई 2-0ले पराजित गर्दै उपाधि जितेको छ। विजेताले 2 र उपविजेताले 1 लाख नगद पुरस्कार पनि पाए। उदयपुरको चौदण्डीगढी नगरपालिका 4 बसाहास्थित नारद मुनि रङ्गशालामा खेलको 24औं मिनटमा बोइज युनियनका विदेशी खेलाडी अबाले गोल गरे। 36औं मिनटमा आशिक थापाले बोइज युनियनको अग्रतालाई दोब्बर बनाए। उनले पेनाल्टीमा गोल गरेका थिए। निर्धारित 80 मिनटको खेलमा रूपन्देहीबाट कुनै गोल हुन भने सकेन। Man of the match boys युनियनका सौजन राई भए। उनले 6000 पुरस्कार पाए। उत्कृष्ट खेलाडी रूपन्देहीका दीपक राई घोषित भए। उनले 5000 पाए। सर्वाधिक गोलकर्ता बोइज युनियनका विदेशी खेलाडी मेरो भए। 3 गोल गरेका उनी 5000बाट पुरस्कृत भए। नवलपरासीमा भएको राइनो संरक्षण गोल्ड कप फुटबलको उपाधि सङ्कटा क्लबले चुमेको छ। सङ्कटाले एपीएफलाई पराजित गरेर उपाधि हात पारेको हो। कोल्हुवामा बिहिबार सम्पन्न फाइनल खेलमा निर्धारित समयसम्म दुई समूहबाट 1-1 गोलको बराबरी भएपछि खेल टाई ब्रेकरमा धकेलिएको थियो। निर्धारित समयको 71 मिनटमा एपीएफका जर्सी नम्बर 27 का हरि कार्कीले पहिलो गोल गरेका थिए भने खेलको 76औं मिनटमा सङ्कटाका जर्सी नम्बर 10 का विदेशी मुलुकका खेलाडी मार्टिन अजाजले गोल गरेपछि निर्धारित समयमा दुवैतर्फबाट 1-1 गोल भएको थियो। खेल टाई ब्रेकरबाट समेत 4-4 गोल भएपछि खेल सडन डेथमा प्रवेश गरेको थियो र सडन डेथमा नेपाल एपीएफका खेलाडी टोप बिस्टले प्रहार गरेको बल सङ्कटाका गोलकिपर विनय श्रेष्ठले गोल हुनबाट जोगाएपछि सङ्कटा राइनो संरक्षण गोल्ड कप फुटबल विजेता बन्न सफल भएको हो। नेपाली टिमले एएफसी अन्डर 19 च्याम्पियन 2018 छनौटको अन्तिम खेलमा बुधबार ओमानसँग 5-0 का हार बेहोरेको छ। यससँगै बिस्केकमा भएको छनौटमा नेपाली टिम सबै खेलमा हारेका छन्। ओमानका कप्तान फैसल अल हार्थीले फ्री किक मार्फत उत्कृष्ट गोल गर्दै 11औं मिनटमा खाता खोलेका थिए। अर्सद अल अल्वीले गोलकिपर सोजित गुरुङसँगको 1 versus 1 को अवसरमा 32औं मिनटमा गोल गर्दै ओमानको अग्रता दोब्बर बनाए। अल हार्थीले पहिलो हाफको इन्जुरी समयमा व्यक्तिगत दोस्रो गोल गरेपछि ओमान 3-0 ले अघि बढेको थियो। ओमानको वर्चस्व कायमै रहेको दोस्रो हाफमा थामिर अल जाबीले 58औं मिनटमा गोल थपेका थिए भने अल अल्वीले 59औं मिनटमा व्यक्तिगत दोस्रो गोल गरे। अघिल्लो महिना थिम्पू भुटानमा भएको दोस्रो साफ अन्डर 19 च्याम्पियनसिपको उपाधि जितेको नेपाली टिमले एएफसी च्याम्पियनसिपको छनौटमा यसपालि सबैभन्दा ठूलो अन्तरको हार ओमानसँग बेहोरेको हो। यसअघि लोप्साङको टिम किर्गिस्तानसँग 2-0, बहराइनसँग 4-0 र यसैगरी युएईसँग 1-0ले पराजित भएको थियो। अन्तिम खेलमा बहराइनसँग 1-0ले हारेर पनि युएई 9 अङ्कसहित समूह ए को शीर्ष स्थानमा रहँदै अर्को वर्ष इन्डोनेसियामा हुने फाइनल चरणलाई छनौट भयो। Here is the news about volleyball. Well, Bungtang volleyball टोलीलाई 3-0 को सोझो सेटमा हराउँदै न्युटन हाई स्कुलले प्रथम प्याप्सन अन्डर 18 राष्ट्रिय भलिबल प्रतियोगिता अन्तर्गत पुरुषतर्फको उपाधि जितेको छ। नेपाल विद्यालय भलिबल कमिसनको आयोजनामा सञ्चालन भएको प्रतियोगिताको फाइनलमा बालुवाटारको न्युटनले सोमबार नुवाकोटको बुङताङलाई 25-20, 25-17 र 25-17ले पराजित गर्यो। उपाधि विजेता न्युटनले नगद 1 लाख र उपविजेता बुङताङले नगद 60,000 सहित ट्रफी हात पार्यो। विधागत उत्कृष्टतर्फ बुङताङका आशिष मगर स्पाइकर, न्युटनका छामकुमार कुँवर सेटर, न्युटनकै हरिघरती मगर ब्लकर, न्युटनकै ओम प्रसाद घिमिरे सर्भर र बुङताङकै जहिल तामाङ डिफेन्डरले जनही 3000 रुपैयाँ पाए। नम्बर 1 को प्रो शिवराम श्रेष्ठले कुल 22 अन्डर 266 स्कोर गर्दै बिहिबार सूर्य नेपाल सेन्ट्रल ओपन गल्फको उपाधि जितेका छन्। उनले पार 72 को गोकर्ण गल्फ क्लबमा अन्तिम चरणमा 1 अन्डर 71 को कार्ड बनाए। त्यस्तै उनी नेपालको व्यावसायिक गल्फको कीर्तिमा स्कोर गर्नबाट भने चुके। भारतीय गल्फर सिमन खानले सन् 2008मा सूर्य नेपाल मास्टरको उपाधि जित्ने क्रममा गोकर्णमा 23 अन्डर 265 खेलेका थिए र त्यो नै अहिलेसम्मको सबैभन्दा राम्रो स्कोर रहेको छ। पाकिस्तान इन्टरनेसनल सिरिजको मिक्स डबल्समा नेपाली ब्याडमिन्टन खेलाडी शनिबार फाइनलमा पुगेका छन्। इस्लामाबादमा जारी नेपालका तामाङ दिदीभाइ रत्नजित र नङसल तामाङ तथा नेपालकै दिपेश धामी र शोभा गौचनको जोडी फाइनलमा पुगेका हुन्। सेमी फाइनलमा दिदीभाइको जोडीले नेपालका विष्णु कटाल र सुनैना मुखियालाई 21-16 र 21-17 को सोझो सेटमा हरायो। रत्न र नङसलको जोडी गत वर्षका स्वर्ण विजेता हुन्। दिपेश र शोभाले पाकिस्तानलाई 21-16, 22-20 को सेटमा हराए।
8 स्वर्ण, 3 रजत र 2 काँस्य पदक जित्दै नेपाल पुलिस क्लब 50औं राष्ट्रिय कराते प्रतियोगितामा टिम च्याम्पियन भएको छ। शुक्रबार पुलिसले 4 स्वर्ण, 2 रजत र 1 काँस्य पदक जितेको थियो। त्रिभुवन आर्मी क्लब 6 स्वर्ण, 2 रजत र 5 काँस्य सहित दोस्रो तथा 4 स्वर्ण, 5 रजत र 6 काँस्य जितेको एपीएफ क्लब तेस्रो भए। शुक्रबार 1 स्वर्ण जितेको मध्यमाञ्चल 2 रजत र 6 काँस्य सहित चौथो भयो। अन्य क्षेत्रले स्वर्ण जित्न भने सकेन। विश्व क्रिकेट लिग च्याम्पियनसिपको कुरा गरौँ श्रोता। विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत युएईसँग हुने खेलका लागि नेपालले प्रारम्भिक चरणमा 28 खेलाडी छनौट गरेको छ। नेपालले डिसेम्बर 6 र 8मा युएईमा गई च्याम्पियनसिपको अन्तिम चरणको खेल खेल्दैछ। गत महिना हङकङ छैठौं चरणका लागि नेपाली टोलीका 14 र वैकल्पिक 4 खेलाडीसहित युएईसँगको खेललाई क्लोज क्याम्पमा 10 खेलाडी थपिएको छ। त्यसमा 2 खेलाडी ACC under 19 Asia cup खेल्न मलेसिया गएको नेपाली टोलीबाट लिइनेछ। यसैगरी हङकङ गएको टोलीमा पारस खड्का कप्तान, यसैगरी ज्ञानेन्द्र मल्ल, सागर पुन, दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, सोमपाल कामी, विनोद भण्डारी, करण केसी, बसन्त रेग्मी, सुशान्त भारी, सन्दीप लामेछाने, सुशील कडेल, ललित सिंह भण्डारी, शरद भेस्वाकर र नरेश बुढायर थिए। जितेन्द्र मुखिया, महबुब आलम र यसैगरी कुशल भुर्तेल वैकल्पिकमा थिए। With this, कार्यक्रम स्पोर्ट्स वर्ल्डको फर्स्ट हाफ सकिसकेको छ। वेल, not to worry, किनभने हामीसँग सेकेन्ड हाफ बाँकी नै रहेको छ। श्रोता, सेकेन्ड हाफ हामी कमर्सियल ब्रेकपछि तपाईँहरू माझ लिएर उपस्थित हुनेछौँ। So stay tuned. Welcome back. कार्यक्रम स्पोर्ट्स वर्ल्डको सेकेन्ड हाफमा स्वागत गर्न चाहन्छु। म हुँ अलिसा र रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज, 101.8 मेगाहर्ज र www.radiokantipur.ekantipur.com मार्फत। And you all know, second हाफमा तपाईँहरूमा हामी प्रस्तुत गर्ने गर्छौँ अन्तर्राष्ट्रिय खेलकुद गतिविधि। भारतले 8 ओभरमा सीमित तेस्रो तथा निर्णायक 2020मा मंगलबार राति न्युजिल्यान्डलाई हराएर सिरिज 2-1ले जितेको छ। पहिले ब्याटिङ गरेको भारतले 5 विकेट गुमाएर 67 रन बनाएको थियो। त्यसमा मनिष पाण्डेले 11 बलमा 17 र विराट कोहलीले 13 रन बनाए। जवाफमा न्युजिल्यान्डले 6 विकेट गुमाएर 61 रन मात्र बनाउन सक्यो। भारतले 2020 सिरिजमा न्युजिल्यान्डलाई हराएको यो पहिलो पटक रहेको छ। Well, let's talk about World Cup qualifier match. स्विजरल्यान्डले सन् 2018मा रुसमा हुने विश्वकपको छनौटको सम्भावना बिहिबार राति झन बलियो बनाएको छ। उसले उत्तरी आयरल्यान्डमा भएको छनौट प्ले अफको पहिलो लेगमा 1-0को जित निकालेको छ। स्विजरल्यान्डलाई घर बाहिर एक गोलको महत्त्वपूर्ण अग्रता प्राप्त भएको हो र खेलको एकमात्र गोल रिकार्डो रोड्रिग्जले पेनाल्टीबाट 58 मिनटमा गरे। पाहुना टिमले विवादास्पद स्थितिमा पेनाल्टीको अवसर प्राप्त गरेको थियो। आयरल्यान्ड भने सन् 1986 यता विश्वकपमा छनौट हुन असफल भएको छ। क्रोएसिया अर्को वर्ष रुसमा हुने विश्वकपमा छनौटको नजिक पुगेको छ। बिहिबार रातिको छनौट प्ले अफ पहिलो लेगमा क्रोएसियाले ग्रिसलाई सजिलै 4-1ले हरायो। क्रोएसियाका लागि लुका मोड्रिच, निकोला कालिनिच, इयान पेरिच र यसैगरी एन्ड्रेस क्रामेडिजले गोल गरे। ग्रिसका तर्फबाट सोक्रेटिक्सले एक गोल फर्काए। यसैगरी छनौट अन्तर्गतको प्लेअफको पहिलो लेगमा स्विडेनले इटलीलाई पराजित गरेको छ। घरेलु टोलीका लागि खेलको 61 मिनटमा जेकब जोहान्सनले गरेको गोल निर्णायक साबित भयो। इटलीले सोमबार मिलानको सानो सिरोमा हुने खेलमा जित हासिल नगरे विश्वकप खेल्नबाट वञ्चित हुनेछ। इटली 4 पटकको विश्व विजेता पनि रहेको छ। फेरि पनि कुराकानी प्ले अफकै श्रोता, पहिलो लेगमा हन्डुरस र अस्ट्रेलियाको खेल गोलरहित बराबरीमा सकिएको छ र हन्डुरसमा भएको खेलमा पाहुना टोलीले तुलनात्मक रूपमा राम्रो प्रदर्शन नगरे पनि गोल निकाल्न सकेन। हन्डुरसले खेल अवधिभर एकमात्र अवसर सृजना गर्यो। अस्ट्रेलियाका लागि टम जुरिच र मारिमो लुओङ्गोले पाएको अवसरको सदुपयोग गर्न सकेन र यस क्रममा यो खेल गोलरहित बराबरीमा सकिएको छ। अब युरोपेली विश्वकप छनौट प्लेअफको कुरा गरौँ, जसमा पहिलो लेगमा शनिबार राति डेनमार्क र गणतान्त्रिक आयरल्यान्ड गोलरहित बराबरीमा रोकेको छ। खेलमा घरेलु टिम पूर्णतः हावी रहे पनि गोल गर्न भने सकेन र अब दोस्रो लेगको प्लेअफ मंगलबार डब्लिनमा हुनेछ। सन् 18मा रुसमा हुने विश्वकपका अफ्रिकाबाट शनिबार राति ट्युनिजिया र मोरक्को छनौटमा परेको छ। नाइजेरिया, इजिप्ट र सेनेगल पछि यो दुई देश अफ्रिकाबाट विश्वकप पुग्ने अन्तिम दुई देश हुन्। ट्युनिसियाले लिबिया विरुद्ध गोलरहित बराबरी खेलेपछि त्यो नै उसलाई छनौटका लागि पर्याप्त रह्यो। यस्तै मोरक्कोले भने आइभरी कोस्टमाथि 2-0 को जित निकाल्यो। हारपछि आइभरी कोस्ट भने लगातार चौथो पटक विश्वकपमा छनौट हुनबाट वञ्चित रह्यो। क्रोएसिया र स्विजरल्यान्ड आउने वर्ष रुसमा हुने विश्वकपमा छनौट हुने थप दुई देश भएका छन्। युरोपेली प्ले अफको दोस्रो लेगमा क्रोएसियाले ग्रिस भूमिमा गोलरहित बराबरी खेल्यो। यससँगै क्रोएसियाले समग्रमा 4-1 को अग्रता लियो। अर्को खेलमा स्विजरल्यान्ड र गणतान्त्रिक आयरल्यान्डले पनि गोलरहित बराबरी खेलेको थियो र स्विस टिम यस नतिजापछि समग्रमा 1-0ले अगाडि रह्यो। अघि पनि मैले यो कुरा मेन्सन गरिसकेकी थिएँ, सेनेगल आउँदो वर्ष रुसमा हुने विश्वकप फुटबलका लागि छनौट भएको छ। अफ्रिका क्षेत्रको छनौट अन्तर्गत शुक्रबार राति भएको समूह डी अन्तर्गतको खेलमा दक्षिण अफ्रिकालाई 2-0ले हराउँदै सेनेगलले विश्वकपमा पुनरागमन गरेको हो र सेनेगल समूह विजेता बन्दै सन् 2002 पछि पहिलो पटक विश्वकपमा फर्किएको हो। केही मैत्रीपूर्ण खेल पनि भएको थियो श्रोता यो हप्ता र यसै गरी अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा फ्रान्सले वेल्सलाई हराएको छ। घरेलु मैदानमा शुक्रबार राति भएको खेलमा फ्रान्सले वेल्सलाई 2-0ले हराएको र फ्रान्सको जितमा एन्टोन ग्रिजमेन र ओलिभियर जिरुले गोल गरेका थिए। 18 मिनटमा ग्रिजमेनको गोलबाट फ्रान्सले सुरुवाती अग्रता लिएको थियो र पहिलो हाफमा 1-0को अग्रता लिएको फ्रान्सका लागि 71औं मिनटमा जिरुले थप गोल गर्दै 2-0को नतिजा निकालेको थियो। राति नै भएको अर्को खेलमा दक्षिण कोरियाले कोलम्बियालाई 2-1ले हरायो। यस्तै चीनलाई सर्बियाले 2-0ले हरायो। यसै गरी अर्को अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा ब्राजिलले जापानलाई हराएको छ। घरेलु मैदानमा भएको खेलमा नेमारको टिम ब्राजिलले एसियाको महारथीको रूपमा चिनिँदै आएको जापानलाई 3-1ले हराएको र आउँदो वर्ष रुसमा हुने विश्वकप फुटबलको तयारीको रूपमा रहेको यो खेलमा ब्राजिललाई जिताउन नेमार, मार्सेलो र ग्याब्रियल जिससले गोल गरे। जापानका लागि मानिनोले एक गोल फर्काए। यस्तै गरी अर्को फ्रेन्डली म्याचमा शुक्रबार राति भएको खेलमा पोर्चुगलले साउदी अरेबियालाई हराएको छ। घरेलु मैदानमा भएको खेलमा पोर्चुगलले भ्रमण टोली साउदी अरेबियालाई 3-0ले हराएको र क्रिस्टियानो रोनाल्डो बिना खेलेको पोर्चुगलले उनी नभए पनि साउदी अरेबियालाई सहज रूपमा हराउन सफल रह्यो। यसै गरी अन्य खेलमा अर्जेन्टिना विजय भएको छ। विश्वकप आयोजक रुससँग शनिबार राति भएको खेलमा अर्जेन्टिना 1-0ले विजय भएको हो र मस्कोमा भएको खेलमा भ्रमण टोली अर्जेन्टिनालाई जिताउन खेलको अन्तिम समयमा सर्जियो अग्युरोले गोल गरेका थिए र त्यही गोल निर्णायक बन्यो। लियोनल मेसी सहितको टिम अर्जेन्टिनाले रुसलाई खेल अवधिभर दबावमा राखेको थियो। इटलीका मिडफिल्ड खेलाडी एन्ड्रे पिर्लोले सन्यास घोषणा गरेपछि धेरैले उनको सम्मानमा उच्च मूल्याङ्कन सहितको प्रतिक्रिया दिएका छन्। न्युयोर्क सिटीले मेजर लिग सकर प्लेअफमा 38 वर्षीय पिर्लोले आइतबार अन्तिम पल्ट खेले। त्यस खेलमा उनको टिम भने कोलम्बस क्रुजसँग 2-0ले पराजित रह्यो। उनी 90 मिनटमा मैदानमा छिरेका थिए। याङ्की स्टेडियममा उपस्थित दर्शकले उनको सम्मान गरे। पिर्लोले आफ्नो खेल जीवनको अन्तिम सिजन अमेरिकामा खेले, तर उनले खेलाडीका रूपमा नाम भने इटलीबाट कमाएका थिए। त्यहाँ उनले एसी मिलान र युभेन्टसका लागि खेलेका थिए। यी क्लबका लागि उनले 6 पल्ट सिरी ए उपाधि जिते। यस्तै मिलानका लागि 2 पल्ट युरोपेली च्याम्पियन्स लिग पनि उनले जिते। त्योभन्दा ठूलो उपलब्धि सन् 2006मा इटलीका लागि विश्वकप जित्नु नै रहेको थियो। So here is the good news. Real Madrid star footballer Cristiano रोनाल्डोको चौथो सन्तानका रूपमा अलाना मार्टिनाको जन्म भएको छ। रोनाल्डोकी प्रेमिका टिभी स्टार जर्जिना रोड्रिगेजले अलानालाई जन्म दिएकी हुन्। 32 वर्षीय रोनाल्डोले जर्जिना आमा छोरीलाई अस्पतालमा भेटेको तस्बिर अहिले हरेक सोसियल नेटवर्किङ साइटहरूमा अहिले पपुलर छन् र उनको साथमा छोरा जुनियर क्रिस्टियानो पनि रहेका छन्। र वेल, क्रिस्टियानो रोनाल्डोलाई कङ्ग्रेचुलेसन भन्दै आजको कार्यक्रम स्पोर्ट्स वर्ल्डबाट म अलिसाले बिदा माग्ने समय पनि भइसकेको छ। तपाईँको बाँकीको पल शुभ रहोस्। Have a wonderful time ahead. Take care. Cheerio.